कोटिहोम लुटिहोम हो, कोटिहोम बन्द गर्नुहोस्। कोटिहोममा उठेका रकम राष्ट्रियकरण गर्न निवेदन दिइसक्दा त्यहाँभन्दा अर्को मैले गर्ने मसँग अथोरिटी के छ? मैले त 18 गते त्यो कुरा उठाएको छु।
हजुर।
अस्तिका दिनमा मात्रै 15 मिनटमा इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीका टोलीलाई मैले त्यहाँ खटाउँदाखेरि 15 मिनटमा 15 लाख कलेक्सन भएको छ।
15 मिनटमा 15 लाख कोटिहोममा।
15 लाख। अनि 32 दिनमा कति उठ्यो होला? 1.5 अरब 2 अरब जति चाहिँ पैसा कलेक्ट भएको छ त्यहाँ। को योगेश्वर म चिन्दिनँ, ती विजय भण्डारी,
अहिले पनि हुनुहुन्छ बाल बाबा बाल योगेश्वर कथावाचक प्रसिद्ध व्यक्ति।
ती ठग हुन्। विजय भण्डारी भन्ने एउटा धार्मिक ठग होइन, ती ठगले मलाई फोन गरेको थिए। कोटिहोमका विषयमा भन्दा पनि यो व्यक्ति खराब व्यक्तिले यहाँभन्दा अगाडि पनि करोडौँ ठगेको मान्छे, जेल बसेको मान्छे, मानव तस्करीको मुद्दा लागेको, अझ लागु औषधको समेत तस्करी गरेको भनेर सूचनाहरू हामी कहाँ आएको छ।
लागु औषधको पनि।
यस्तो अपराधी मान्छेले तपाईँको चाहिँ त्यो कार्यक्रम गर्न सुहाउन्न भनेको हो। त्यसले गर्दाखेरि मलाई पछिल्लो समयमा पनि तपाईँलाई सम्मान गर्छ, आउनुहोस् भनेर पटक पटक मलाई फोन आयो। युवराज सफललाई पुलिसले पक्राउ गर्न आयो अरे, मैले गल्ती गरेको छैन भने म किन डराउने? त्यो ठग हो र त डरायो त। अनि को हो त त्यस्ता ठगलाई पक्राउ गर्न नहुने, जान नहुने? धार्मिक चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, कोही कुनै इस्लाम होस्, जोसुकै होस्, धर्मको आवरणमा ठग्नेहरूका विरुद्धमा युवराज सफलले आगो ओखेल्छ। उहाँले त्यो भन्नुभएको छ, कसले त्यसरी डलर खाएर गएर प्रमाण ल्याउनु न त। युवराज सफलले पनि विरोध गरेको छ, प्रमाण ल्याउन पर्यो नि त। अनि म काठमाडौँको सिडिओलाई भन्न चाहन्छु, तिमीले दुःख व्यक्त गर्ने हो कि कारवाही गर्ने हो? यो सिडिओदेखि लिएर पशुपति विकास कोषदेखि लिएर मन्त्री सांसद सबै कहाँ चाहिँ पैसाको बिटो पुर्याइसकेका छ। त्यही भएर यो विषय चाहिँ छानबिन गर्नुपर्छ। यसलाई मैले सानो उजुरी दिएको हो, त्यस्तै पऱ्यो भने अदालतमा गएर भए पनि म अगाडि बढ्छु। म कुनै धर्मको विरुद्ध होइन, तर धर्मको नाममा ठग्ने ढाँट्ने छल्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ।
जस्तो कि मैले यसमा
एउटा भ्रष्टाचार अभियोग लागेको, मानव तस्करी अभियोग लागेको, जेल परेको मान्छेलाई छोड्ने जितेन्द्र बस्नेत भन्ने मान्छे को हो त? कति करोड खाएर त्यो निर्णय गर्दैछन् तिनले? हँ?
तपाईँले भने सिडिओले पनि करोड खायो भन्ने आरोप लाग्यो।
अनि किन छोड्या त? छानबिन गर्नै पर्छ कि पर्दैन? करोड नखाए भए कसरी छोड्यो त मान्छेले? होइन नि त, कारवाही गर्नु पर्ला नि त। अनि हजुर माफ पाऊ भन्दै हिँड्ने हो सिडिओले? मुटु नभएको मान्छेहरूले गर्ने निर्णय त्यही हो। यो सुशासनको पक्षमा लागेको छु म भन्ने, भ्रष्टाचारको विरुद्धमा लागेको छु भन्ने मान्छे आफै मेरा श्रीमतीको नाममा यति लाख खाएँ मैले कमिसन भनेर राष्ट्रिय मिडियामा खुल्याम भन्न मिल्छ भने उहाँले भन्नुभएको छ।
त्यस्तो भन्नुभएको छ उहाँले। के भन्नुभएको छ अलिकति भनिदिनुहोस् त हजुरले।
अब उहाँले तपाईँको के भन्नुभयो भने, मैले मेरो श्रीमतीको नाममा काठमाडौँमा बस्दा, वीरगन्जमा बस्दा, कहाँ कहाँ बस्दाखेरि चाहिँ लाखौँ रुपियाँ, 20-30 लाख रुपियाँ खाएको छु भनेर उहाँले भन्नुभएको छ। हो, त्यो त्यसरी खानु पनि भ्रष्टाचार हो। 2070 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यतिखेरको संसदीय समितिहरूले पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने, नक्कली सुराकी खडा गरेर कसले पैसा खाएको छ त्यस उप चाहिँ छानबिन गर्नुपर्छ भनेर त्यतिखेरको अख्तियारले छानबिन सुरु गरेको र तपाईँको संसदीय समितिले पनि छानबिन गर्नुपर्छ भनेको हुनाले मैले चाहिँ रमेश खरेल जस्ता र कमिसन खानेहरूको डिटेल निकालेर त्यो चाहिँ नक्कली सुराकी खडा गरेर पैसा खानेहरू भ्रष्टाचार गरेको हो, यो उप छानबिन गरेर आवश्यक कारवाही गरी पाऊँ भन्ने माग गरेर चाहिँ मैले आज उजुरी दर्ता गराएको।
हजुर। हजुर।
सानो म जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले भोलि कसैले सुराकी के अरे तपाईँको सामान ल्याएको सुराकी तपाईँले गर्नुभयो भने तपाईँले दिने हो क्या?
हजुर।
म जस्तो मान्छे अरू जस्तो मान्छेले दिने हो। नक्कली सुराकी खडा गर्नु नै गलत कुरा हो। सुराकी नै नभएको मान्छेले म सुराकी हुँ भनेर पैसा खान मिल्दैन, त्यो भ्रष्टाचार हो।
हजुर।
त्यो भ्रष्टाचारका विरुद्धमा युवराज सफलले चाहिँ फायर खोलिसक्यो। अब नक्कली सुराकी खडा गरेर पैसा खाने, कमिसन लिने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
हजुर।
सुरुवात रमेश खरेलबाट गर्नुपर्छ।
निष्कर्षमा पुग्छ त यो? तपाईँले थुप्रै मुद्दाहरू हालिसक्नु भएको छ।
होइन, धेरै निष्कर्ष होइन, धेरै धेरै निष्कर्षमा पुगेका छन्।
कम ऊहरू चाहिँ निष्कर्षमा पुगे, कम ऊहरू चाहिँ निष्कर्षमा पुगे, मुद्दा धेरै दर्ता भयो।
भ्रष्टाचारीलाई बचाउने, भ्रष्टाचारलाई बचाउने मान्छेलाई प्रधानमन्त्री भन्नुपर्छ भन्ने बाध्यता मलाई छैन। म चिन्दैन,
हजुर। केपी ओलीलाई चिन्नुहुन्न तपाईँ?
म चिन्दैन। भ्रष्टाचारको संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे म चिन्दैन, म चिन्दैन।
प्रधानमन्त्री हुने सर, तपाईँ यसरी भन्नुहुन्छ, एउटा अपमान छ त। हजुर। युवराज सफल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले केही समय अगाडिसम्म एकदम चर्चामा रहेका प्रहरी रमेश खरेलमाथि आज अख्तियारमा मुद्दा दर्ता गर्नुभयो। यो के आधारमा अथवा के सम्बन्धी मुद्दा थियो, अलिकति हजुरले स्पष्ट बनाइदिनुहोस्।
अब रमेश खरेल भनेपछि मान्छेले नचिन्ने कुरा भएन।
हजुर।
नेपाल प्रहरीको पूर्व डिआइजी, सुशासन पार्टीको पूर्व अध्यक्ष र हाल चाहिँ टेलिभिजन प्रोग्रामबाट भ्रष्टाचार र विकृतिका विसङ्गतिका विरुद्धमा आगो ओकल्ने व्यक्ति भनेर चिनिने रमेश खरेलजीले चाहिँ कुनै बेलामा आफू प्रहरीको सेवामा रहँदा आफ्नो श्रीमतीको नाममा लाखौँ रुपियाँ मैले लिएको छु, कमिसन खाएको हुँ मैले भनेर स्वीकार गरेको र 2070 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यतिखेरको संसदीय समितिहरूले पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने, नक्कली सुराकी खडा गरेर कसले पैसा खाएको छ त्यस उप चाहिँ छानबिन गर्नुपर्छ भनेर त्यतिखेरको अख्तियारले छानबिन सुरु गरेको र तपाईँको संसदीय समितिले पनि छानबिन गर्नुपर्छ भनेको हुनाले मैले चाहिँ रमेश खरेल जस्ता र कमिसन खानेहरूको डिटेल निकालेर त्यो चाहिँ नक्कली सुराकी खडा गरेर पैसा खानेहरू भ्रष्टाचार गरेको हो, यो उप छानबिन गरेर आवश्यक कारबाही गरी पाऊँ भन्ने माग गरेर चाहिँ मैले आज उजुरी दर्ता गराएको।
हजुर। हजुर हजुर। जस्तो कि तपाईँले भन्नुभयो अख्तियारले त भ्रष्टाचारका मुद्दाहरूलाई हेर्ने हो, जस्तो कि नक्कली सुराकी खडा गरिएको कुरा गर्नुभयो भने यसलाई पनि भ्रष्टाचार मान्न सकिन्छ? के छ कानुनी प्रावधान, के छ कानुनी व्याख्या यसमा?
यो भ्रष्टाचारै हो नि, भ्रष्टाचार हो होइन। कानुनले अब भ्रष्टाचार मान्छ कि मान्दैन, अख्तियारले आफ्नो थ्रुबाट के भन्छ, कसले के गर्छ थाहा छैन। तर म मानौँ, म जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले भोलि कसैले सुराकी के अरे तपाईँको सामान ल्याएको सुराकी तपाईँले गर्नुभयो भने तपाईँले दिने हो क्या, म जस्तो मान्छे अरू जस्तो मान्छेले दिने हो।
हजुर
नक्कली सुराकी खडा गर्नु नै गलत कुरा हो। सुराकी नै नभएको मान्छेले म सुराकी हुँ भनेर पैसा खान मिल्दैन, त्यो भ्रष्टाचार हो।
हजुर।
त्यो भ्रष्टाचारका विरुद्धमा युवराज सफलले चाहिँ फायर खोलिसक्यो। अब
यति बेला यसलाई त युवराज सर प्रतिशोध भनिराखेको छ क्या धेरैजनाले, तपाईँको कमेन्टहरूमा पनि हेरेँ होइन।
कसलाई
अब होइन, यति बेला के प्रतिशोध भनिराखेका छन् भने यति बेला केपी ओलीसँग बदला लिनको निम्ति यति बेला कुलमान घिसिङमाथि चाहिँ केपी ओली सरकार र यो पूर्व रमेश खरेलले जसरी उ गरिराखेको छ, रमेश खरेलले भ्रष्टाचारको मुद्दा दर्ता गरिसकेको छ, अब तँभन्दा म के कम भन्ने हिसाबले चाहिँ युवराज सफलले ठोक्यो भन्ने खालका भाष्य सिर्जना भइसकेको छ क्या यहाँनिर।
कसले कसलाई कसले प्रतिशोध गर्यो? होइन, यस्तो मैले सामाजिक सञ्जालमा यो विषयको कुरा उठाउँदाखेरि धेरैले मलाई मुद्दा हाल्न सुझाव दिनुभएको थियो होइन, आम नेपाली जनताले मलाई सुझाव दिनुभएको छ। अहिले मैले पोस्ट गरेका उसमा हुन त म लाइक र कमेन्टमा विश्वास गर्दिनँ, विश्वास गर्दिनँ भन्दा पनि आफ्नो फेसबुकमा आएका कुराहरूलाई मैले हिजो म मेरो विरुद्धमा 99% नेगेटिभ हुँदा पनि मैले पचाएर आएको हो। हिजो जसले राक्षसीकरण गर्दैथ्यो आज चाहिँ देवत्वकरण उहाँहरू गर्दै हुनुहुन्छ। तर मलाई युवराज सफललाई देवत्वकरणको पक्षमा छ न राक्षसीकरणको, तैपनि त्यहाँ चाहिँ उहाँहरूले एकदम राम्रो काम गर्नुभयो भन्ने खालको चाहिँ कुराहरू गर्नुभएको छ।
के हो त तपाईँलाई यो कुलमान घिसिङमाथि उनले मुद्दा हालेको कारण उनलाई चाहिँ फसाउन खोज्यो युवराज सफलले भन्ने कुराहरू छ?
होइन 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 कुलमानको होइन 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 कुलमानसँग युवराज सफललाई जोड्न जरुरत छैन।
उहाँ त एन्टी करप्सन मुभमेन्ट चलाएर हिँडेको व्यक्ति,
कुलमान घिसिङ कुलमान घिसिङ हो, युवराज सफल युवराज सफल हो। आफैले जो सुशासनको पक्षमा लागेको छु म भन्ने, भ्रष्टाचारको विरुद्धमा लागेको छु भन्ने मान्छे आफै मेरा श्रीमतीको नाममा यति लाख खाएँ मैले कमिसन भनेर राष्ट्रिय मिडियामा खुल्याम भन्न मिल्छ भने उहाँले भन्नुभएको छ।
त्यस्तो भन्नुभएको छ उहाँले। के भन्नुभएको छ अलिकति भनिदिनुहोस् त हजुरले।
अब उहाँले तपाईँको के भन्नुभयो भने मैले मेरो श्रीमतीको नाममा काठमाडौँमा बस्दा, वीरगन्जमा बस्दा, कहाँ कहाँ बस्दाखेरि चाहिँ लाखौँ रुपियाँ 20-30 लाख रुपियाँ खाएको छु भनेर उहाँले भन्नुभएको छ। हो, त्यो त्यसरी खानु पनि भ्रष्टाचार हो। भ्रष्टाचार ऐन अन्तर्गत त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। मैले अघि तपाईँलाई भने यो विषयमा संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 70 सालमा छानबिन गर्नुभएको थियो।
हजुर, छानबिन योभन्दा अगाडि नै भइसक्यो।
त्यो कहाँ रोकियो, अब अगाडि बढाउनुपर्छ। म कुलमान घिसिङ जस्तो व्यक्तिलाई मुद्दा हाल्नुभयो उहाँले, त्यो विषय मुद्दाको विषयमा टिप्पणी गर्दिनँ, किन उहाँले हालेको मुद्दा भोलि अख्तियारले के गर्छ, हाल्नै नआउने मुद्दा भन्ने कुरा होइन। तर अब उहाँले सुशासनको हिसाब किताब दिनुपर्छ।
काग कराउनु के भन्छ, बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो भने त्यो बाघमा दोष लाग्छ भन्छ क्या। अहिले कुलमान घिसिङलाई मुद्दा हालेको केही दिन मात्र हुँदैछ, त्यही माथि युवराज सफलले अब कुलमान घिसिङलाई मुद्दा हालेको केही दिनमा तपाईँले फेरि रमेश खरेलमाथि बजाइदिनु भयो अर्को घर।
युवराज सफलले राष्ट्रपतिलाई मुद्दा हालेको छ, तपाईँको चाहिँ हुनेवाला चिफलाई, सेनाको चिफलाई मुद्दा हालेको छ। अहिले पनि केपी ओली र प्रचण्डले चाहिँ तपाईँको सर्वोच्च मुद्दा झेलिरहेका छन् होइन।
हजुर,
युवराज सफललाई मुद्दा हाल्न के को आपत्तिको कुरा हो र भने
होइन, यो घन बजार्ने पनि समय हुन्छ क्या, यो गलत समयमा बजारियो भन्छ नि त,
कुनै आइतबार कुर्न पर्दैन, कुनै आइतबार कुर्नै पर्दैन।
सामान्य हो यो।
युवराज सफलको लागि मुद्दा मामिला गर्ने त सामान्य कुरा हो ठुलो।
हजुर, अब के हुन्छ त यो कारवाही हुन्छ त रमेश खरेललाई?
अब यस्तो हुन्छ, यस्तो हुन्छ।
उनी त प्रहरीका पूर्व डिआइजी भइसकेका व्यक्ति होइन, एउटा एकदम प्रहरीको सम्बन्धित एकदम सङ्गठनात्मक रूपमा एउटा हाकिम भइसकेको व्यक्ति।
एउटा कुरो सुन, तपाईँलाई म एउटा कुरा, तपाईँलाई एउटा कुरा मैले के भने सुन्नु न, तपाईँलाई मैले एउटा कुरा के भने यहाँभन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले 13 दिने मन्त्री हुँदाखेरि पनि गृहमन्त्री हुँदा उहाँले 1 रुपियाँ पनि सुराकी खर्च लिनु भएन। अनि उहाँले पछि अस्ति 1-1.5 वर्षमा गृहमन्त्री हुँदाखेरि पनि उहाँले त्यो लिनु भएन।
हजुर,
सकिँदो रहेछ त। केही सचिवहरूले पनि लिए, गृह सचिवहरूले पनि लिएका थिएनन् भने अब सुराकी खर्चको नाममा करोडौँ रुपियाँ हजम पार्ने नक्कली सुराकीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, भ्रष्टाचार ऐनअनुसार कारवाही गर्नुपर्छ, तिनले लुटेका ठगेका त्यो पैसाहरू चाहिँ राष्ट्रियकरण गर्नुपर्छ।
कति छन् त त्यस्ता नक्कली
करोडौँ पैसा करोडौँ छन् त्यस्ता व्यक्ति, 200-400 जना मान्छे होलान् कम्तीमा कम्तीमा।
व्यक्ति, कति छन्? सबैलाई हाल्नुहुन्छ मुद्दा?
किन नहाल्ने? त्यो त अख्तियारले झिकाओस् फाइल, उनले अनुसन्धान गर्ने कुरा हो।
मैले रमेश खरेलको सुनि अरू बाँकीलाई पनि तान्नु भन्ने हो, मेरो कुनै एउटा व्यक्तिलाई लक्षित होइन।
त्यति बेला धेरैजनाले के पनि भन्दो रहेछन् भने नि, अब हामी त पर्दा पछाडि बसेर विभिन्न व्यक्तिसँग भेटघाट गर्छौँ, हामीलाई चाहिँ के गुनासो गर्छन् भने युवराज सफल चाहिँ चर्चित चर्चित व्यक्तिलाई मात्र मुद्दा हाल्छ भन्छ क्या, साधारण व्यक्तिलाई अथवा त्यो लाइफमा नआएका व्यक्तिलाई हाल्दैन, चर्चित चर्चितलाई मुद्दा हालेपछि आफू पनि हाइलाइटमा आइन्छ, चर्चित भइन्छ भनेर युवराज सफलले त्यतिलाई मात्र बजाउँछ भन्छ।
अनि तपाईँले ए युवराज सफललाई 3 करोड नेपालीमा कतिले चिन्छन् होला? मलाई के त्यस्तो गर्नु जरुरत छ? मुद्दा हाल्ने मान्छे मुद्दालाल भनेर होइन, मुद्दालाल भनेर चिन्छन् युवराज सफललाई।
त्यो आरोप लाग्छ क्या तपाईँलाई, अब जरुरत छ कि छैन र त्यो चिन्छन्।
त्यो हो, युवराज सफललाई त्यसो भनेर चर्चामा आउन केही व्यक्तिले भने होला।
रवि लामिछानेले त मुद्दा हाल्ने उद्योगै चलाएर बसेको, व्यवसाय चलाएर बसेको व्यक्ति भनेर भनिदिनु भयो तपाईँलाई।
मेरो कुरा सुन्नु न, युवराज सफललाई त्यस्तो भनेर चर्चामा आउन सजिलो बाटो हुनेहरूले अब तपाईँहरू जस्तो मिडियाले चाहिँ चर्चामा ल्याइदिनुहुन्छ भनेर आरोप लगायो होला। त युवराज सफल अनि के अनि बाटो हिँड्ने बटुवालाई मुद्दा हाल्ने त, साधारण मान्छेलाई मुद्दा हाल्ने त, जे फट्याइ गर्छ मै हुँ भन्छ त्यसलाई हाल्ने हो।
नाम नचलेका व्यक्तिहरू पनि त भ्रष्टाचारमा मुसिएका होला।
को को छन् त मलाई यहाँ ल्याउनु न त, ती मान्छेहरूलाई भन्छु तपाईँ सूचना दिनुहोस्, जोसुकै होस् त्यसलाई कानुन दायरामा युवराज सफलले ल्याउँछ।
सूचना दिनेलाई पनि त फेरि मुद्दा हाल्नुभयो तपाईँले।
कसलाई
अहिले रमेश खरेलले सूचना दिएको आधारमा पाइने कमिसन खाएको आरोपमा फेरि अर्को मुद्दा हालिसक्नु भएको।
होइन, उहाँले सूचना भन्दा पनि उहाँले खुलासा गरेर मैले भ्रष्टाचार गरेँ, कमिसन खाएँ भनेर भन्नुभयो नि त।
हजुर,
अनि 50 करोडको मेरो प्रोपर्टी छ भन्नुभयो। 50 करोड इन्सपेक्टरमा एउटा मान्छे जागिर खान निस्किया मान्छेले 50 करोड कसरी जागिर खाएर कमाउँछ?
पैतृक सम्पत्ति नि त हुनसक्छ नि सर, होइन र? यसमा त
त्यत्रो पैतृक सम्पत्ति थियो होला र? त्यो छानबिन गर्नुपर्छ।
होइन, बिस्तारै अहिलेको समयमा त जग्गाको भ्यालुएसन जुन हिसाबले बढिराखेको छ, हिजो 2 लाखको जग्गा आज 50 करोड पर्ने पनि हुन सक्ने अवस्था छ नि त।
होइन, त्यो छानबिन गर्नुपर्छ। होइन, तपाईँले त्यो भनेर बचाउने जरुरत छैन नि, त्यो त छानबिन गराउनु अख्तियारले गर्ला नि त, त्यो सम्बन्धित निकायले गर्ला नि।
भनेपछि तपाईँको आज जुन दर्ता गर्नु भएको छ अख्तियार दुरुपयोग के अनुसन्धान आयोगमा जुन मुद्दा दर्ता गर्नु भएको छ, त्यो चाहिँ रमेश खरेलको सम्पत्ति शुद्धिकरणको लागि कि जुन 25-30 लाख रुपियाँ चाहिँ उनले आफ्नो श्रीमतीको नामबाट सुराकी बापतको कमिसन बुझिदिए भन्ने जुन अभिव्यक्ति दिए त्यसको विरुद्धमा हो त यो?
अनुसन्धान आयोग उहाँले 25 लाख बुझिले भनेको छ, त्योभन्दा बढी नै बुझे हुनसक्छ।
हजुर
त्यसपछि उहाँ जस्तै अरू मान्छेहरू पनि छन्। हाम्रो मैले भने हामी कुनै एउटा व्यक्ति लक्षित मात्रै होइन। अब नक्कली सुराकी खडा गरेर पैसा खाने, कमिसन लिने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
हजुर,
सुरुवात रमेश खरेलबाट गर्नुपर्छ।
निष्कर्षमा पुग्छ त यो? तपाईँले थुप्रै मुद्दाहरू हालिसक्नु भएको छ, कम ऊहरू चाहिँ निष्कर्षमा पुगे, कम ऊहरू चाहिँ निष्कर्षमा पुगे, मुद्दा धेरै दर्ता भयो।
होइन, धेरै निष्कर्ष होइन, धेरै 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 निष्कर्षमा पुगेका छन्।
हजुर
पेन्डिङमा केही पनि छैन। युवराज सफलले गरेका मुद्दा, जिज्ञासाहरू, उजुरीहरू आवश्यक कारवाहीको लागि गएका छन्, त्यो अगाडि बढिरहेका छन्।
हजुर। अब एउटा यो एकदमै चर्चाको विषय पनि बनेको छ, जसरी अहिले तपाईँले भ्रष्टाचारको मुद्दाहरू दर्ता गर्दै हुनुहुन्छ, यसमा पनि अहिले ओली र काङ्ग्रेस सरकारमा आइसके पश्चात अथवा एमाले र काङ्ग्रेस सरकारमा आइसके पश्चात यो भ्रष्टाचारको मुद्दाहरूमा पनि अङ्कुश लगाउने समय सीमा निर्धारण गर्ने कुराहरू, हदम्यादका कुराहरू भइराखेको छ।
त्यस्तो हदम्यादको कुरा छ।
जस्तो कि भ्रष्टाचार गरेको 5 वर्षभित्रमा उजुरी दर्ता गर्यो भने गर्यो, त्यो 5 वर्ष कटिसके पश्चात मुद्दा नलाग्ने भन्ने किसिमको जुन कानुनहरू ल्याइराखेको छ, यसले तपाईँ त अब कानुनको अलिकति ज्ञाता पनि हुनुहुन्छ, थुप्रैलाई मुद्दा हालिसक्नु भएको छ, यहाँसम्म कि गृहमन्त्रीलाई रोडमा पनि ल्याइदिनु भयो, त्यो पहुँच पनि राखिसक्नुभएको व्यक्ति। अब जुन यो भ्रष्टाचारमा पनि हदम्यादका कुराहरू आइरहेको छ, यो हदम्याद लागू भयो भने चाहिँ नेपाली जनतालाई के फाइदा के बेफाइदा छ, तपाईँले अलिकति स्पष्ट बनाइदिनु पर्यो यसमा।
एक त यो नेपाली जनतालाई फाइदा, देशलाई फाइदा हुनलाई यो कानुन ल्याएकै होइन, होइन।
हजुर,
यो देशमा सबैभन्दा बढी भ्रष्टाचार काङ्ग्रेस एमाले गरेका छन् र काङ्ग्रेस एमालेहरूको भ्रष्टाचारका विरुद्धमा मैले 69 सालदेखि मैले पार्टी खोलेको हेर्नुहोस्, प्रत्येक बुदाहरूमा 46 सालपछिका चाहिँ उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने बुदाहरू कतिपटक मैले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएको छु, मिडियाबाट, प्रेस मिटबाट हामीले डकुमेन्ट ल्याएको छु। युवराज सफलले 46 सालपछिका सम्पूर्ण फाइलहरू खोल्ने भयो भनेपछि त्यो नखोलियोस् भनेर चाहिँ तपाईँको चाहिँ देउबा र ओलीले त्यो रणनीति बनाउनु भएको हो। यसलाई युवराज सफलले सफल हुन दिँदैन। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न पाइँदैन। कुनै पनि हालतमा तपाईँको चाहिँ भ्रष्टहरूलाई आजीवन छानबिन गर्न पाउने गर्ने एउटा व्यवस्था गर्नुपर्छ। युवराज सफलले अदालतमा गएर भए पनि स्टे अर्डर गरेर यिनलाई कारवाही गरेर छोड्छ। हदम्याद राख्ने कुरा
भनेपछि अब केपी सरकार विरुद्धमै अब तपाईँ मुद्दा हाल्नुहुन्छ?
को हो त केपी ओली को हो त?
अहिलेको लागि त प्रधानमन्त्री नेपालको सरकार प्रमुख।
म चिन्दैन। भ्रष्टाचारीलाई बचाउने, भ्रष्टाचारलाई बचाउने मान्छेलाई प्रधानमन्त्री भन्नुपर्छ भन्ने बाध्यता मलाई छैन। म चिन्दैन,
हजुर, केपी ओलीलाई चिन्नुहुन्न तपाईँ?
म चिन्दैन। भ्रष्टाचारको संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे म चिन्दैन, म चिन्दैन।
प्रधानमन्त्री हुन् नि सर, तपाईँले यसरी भन्नुहुन्छ, एउटा अपमानजनक छ त। हजुर, जस्तो कि केही दिन अगाडि मैले सुन्दै थिएँ तपाईँले कोटिहोम जुन यो महायज्ञ भइरहेको यसलाई पनि मुद्दा हाल्नुभयो के भन्ने सुन्दै थिएँ, यो चाहिँ के हो अलिकति बताइदिनुहोस्।
मैले कोटिहोमको विषयमा साउन 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा मुद्दा दर्ता गरेको थिएँ, उजुरी दर्ता भएको थियो। त्यही अन्तर्गत प्रहरीले बुझिसकेपछि प्रहरी चाहिँ छानबिन गर्न, पक्राउ गर्न पनि हिजो गयो
तपाईँकै उजुरीको आधारमा पक्राउ गर्न गएको थियो। पक्राउ गर्न गएको ठाउँमा समर्थकहरूले हुलहुचक गरे, प्रहरीसित घाइते भएको अवस्था।
गरे। अब यहाँबाट के हुन्छ भने त्यो ठग के विजय भण्डारी होइन, उहाँको तपाईँको चाहिँ मैले उजुरी हालेको 18 गते 19 गते बिहान मलाई फोन आयो। फोन गरेर दाइ म 33 वर्षको मान्छे हो, म उन्नति प्रगति गर्दैछु, तपाईँले कालोलाई कालो भने पनि के अरे कालोलाई सेतो भने पनि मान्छेले सेतै भन्ने ठान्छन्।
यदि सङ्कल्पकर्ता भण्डारीजीले तपाईँलाई फोन गर्नुभयो, बाल योगेश्वरले,
को योगेश्वर म चिन्दिनँ, त्यो विजय भण्डारी ती
अहिले पनि हुनुहुन्छ बाबा बाल योगेश्वर कथावाचक प्रसिद्ध व्यक्ति,
ठग हुन्। विजय भण्डारी भन्ने एउटा धार्मिक ठग होइन, त्यो ठगले मलाई फोन गरेको थिएँ। फोन गरेर तपाईँले मलाई चाहिँ तपाईँले कालोलाई सेतो भन्दै पनि जनताले सेतै भन्छन्, तपाईँले बोलेपछि तपाईँले विरोध गरे दाइ म त सिद्धिन्छु, तपाईँले मलाई चाहिँ बचाउनु पर्यो, अभियन्ताहरू कोही मेरो साथमा छैनन्, मेरो यस्तो उस्तो छ भनेर मलाई पैसा अफर गर्नु भएन, तर तपाईँले मलाई चाहिँ बचाउनु पर्यो, यो कार्यक्रम सकिएपछि मैले गरेको कामहरू देखाउँछ भन्नुभयो।
पैसाको अफर गर्नुभयो तपाईँलाई?
तर निरन्तर मैले उहाँको चाहिँ विरोध गरि नै रहेँ, मेरो आफ्नो मैले कुनै पनि गरिनँ।
हजुर।
मलाई त्यो भने बापत त क्रिस्चियनको झोले भन्ने आरोप पनि लगाएँ। म वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था राख्ने मान्छे हो। अब त्यस्ता
वैदिक सनातनी धार्मिक आस्थामा अभ्यास राख्नुहुन्छ भने वैदिक सनातनीहरूले त यसलाई ऐतिहासिक पर्वको रूपमा लिएका छन्, किन मुद्दा हाल्नुभयो त?
होइन, यो कोटिहोम त एक त यो समय यो कोटिहोम यो बेलामा चलाउने होइन भन्ने कुरा पनि आएको छ। धार्मिक विज्ञहरूले, अभियन्ताहरूले, धर्मविदहरूले चाहिँ तपाईँको आपत्ति जनाएको अवस्था छ। अनि त्यसपछि तपाईँको चाहिँ अब कोटिहोमका विषयमा भन्दा पनि यो व्यक्ति खराब व्यक्तिले यहाँभन्दा अगाडि पनि करोडौँ ठगेको मान्छे, जेल बसेको मान्छे, मानव तस्करीको मुद्दा लागेको, अझ लागु औषधको समेत तस्करी गरेको भनेर सूचनाहरू हामी कहाँ आएको छ।
लागु औषधको पनि।
यस्तो अपराधी मान्छेले तपाईँको चाहिँ त्यो कार्यक्रम गर्न सुहाउन्न भनेको हो। त्यसले गर्दाखेरि मलाई पछिल्लो समयमा पनि तपाईँलाई सम्मान गर्छ, आउनुहोस् भनेर पटक पटक मलाई फोन आयो, तर युवराज सफलको नैतिकता छैन, म यहाँ उजुरी हालेको हुनाले म आउन मिल्दैन भनेर मैले अस्वीकार गरेँ।
हजुर। अब यो भन्दै गर्दाखेरि केही दिन अगाडि, अस्तिको दिन मात्रै साँझमा तपाईँले हेर्नुभयो होला, पशुपति क्षेत्रमा तपाईँले चाहिँ अब मैले हालेकै उजुरीको अनुसन्धानको निम्ति प्रहरी पुगेको थियो भनेर भन्नुभयो। प्रहरी जाँदै गर्दाखेरि उहाँले बडो आक्रामक अभिव्यक्ति दिनुभयो क्या, अब पशुपति यो बासमत क्षेत्र चाहिँ रणभूमि बन्छ, अब हामी बङ्गलादेश जस्तो यो देशलाई बनाउँछौँ, त्योभन्दा अझ बदतर अवस्थामा नेपाल पुग्छ, आजैबाट हामीले शङ्खघोष गऱ्यौँ, आजबाट द्वन्द्व सुरु भयो भनेर उहाँले गर्नुभयो। त्यसभन्दा पश्चात उहाँले आफ्ना समर्थकहरूलाई, कोटिहोममा आएका भक्तहरूलाई सबैजना पशुपतिमा आउनुहोस्, आन्दोलन सुरु गरौँ भनेर उहाँले शङ्खघोष गर्नुभयो। के भन्नुहुन्छ तपाईँ?
अब यो विषय तपाईँको चाहिँ के हो भने उहाँ किन डराउनु भयो त? युवराज सफललाई प्रहरीले, मेरो कुरा सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु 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 न, युवराज सफललाई पुलिसले पक्राउ गर्न आयो अरे, मैले गल्ती गरेको छैन भने म किन डराउने?
फसाउन खोजियो अरे उहाँले आज भर्खरै मात्र एउटा स्ट्याटस लेख्नु भएको छ, डलर लिएर केही मिडियाहरू केही अभियन्ताहरू मेरो विरुद्धमा लाग्यो भनेर उहाँले भन्नुभएको छ।
त्यो ठग हो र त डरायो त। अनि को हो त त्यस्ता ठगलाई पक्राउ गर्न नहुने, जान नहुने? धार्मिक चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, कुनै इस्लाम होस्, जोसुकै होस्, धर्मको आवरणमा ठग्नेहरूका विरुद्धमा युवराज सफलले आगो ओखेल्छ। उहाँले त्यो भन्नुभएको छ, कसले त्यसरी डलर खाएर गएर प्रमाण ल्याउनु न त। युवराज सफलले पनि विरोध गरेको छ, प्रमाण ल्याउन पर्यो नि त। अनि म काठमाडौँको सिडिओलाई भन्न चाहन्छु, तिमीले दुःख व्यक्त गर्ने हो कि कारवाही गर्ने हो? यो सिडिओदेखि लिएर पशुपति विकास कोषदेखि मन्त्री सांसद सबै कहाँ चाहिँ पैसाको बिटो पुर्याइसकेको छ। त्यही भएर यो विषय चाहिँ छानबिन गर्नुपर्छ। यसलाई मैले सानो उजुरी दिएको हुँ, त्यस्तै पऱ्यो भने अदालतमा गएर भए पनि म अगाडि बढ्छु। म कुनै धर्मको विरुद्ध होइन, तर धर्मको नाममा ठग्ने ढाँट्ने छल्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ।
जस्तो कि मैले यसमा अलिकति म गहिराइमा जान चाहेँ युवराज सफलजी, जस्तो कि तपाईँले हामीले कुराकानीको सुरुवात गरेको थियौँ रमेश खरेलबाट। रमेस खरेल जस्ता एन्टी करप्सनका मुभमेन्ट चलाइराखेका व्यक्ति, तपाईँले भन्नुभयो 25-30 लाखका मात्र कुरा हो। यति बेला कोटिहोममा त एउटै व्यक्तिले 25-30 लाखसम्म दान गरेका कुराहरू आइराखेको छ। यसमा त करोड होइन अर्बको लेनदेन भएको अथवा दान भेटी सङ्कलन भएको हुनसक्छ।
जस्तै
यहाँ चाहिँ तपाईँको नजर परेन कि अथवा त्यहाँबाट केही?
अस्ति होइन, एउटा कुरा मैले भनिसकेँ त, कोटिहोम लुटिहोम हो, कोटिहोम बन्द गर्नुहोस्, कोटी होममा उठेका रकम राष्ट्रियकरण गर्न निवेदन दिइसकेँ त।
हजुर
त्यहाँभन्दा अर्को मैले गर्ने मसँग अथोरिटी के छ? मैले त 18 गते त्यो कुरा उठाएको छु।
हजुर,
अस्तिका दिनमा मात्रै 15 मिनटमा इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIB टोलीलाई मैले त्यहाँ खटाउँदाखेरि 15 मिनटमा 15 लाख कलेक्सन भएको छ, 15 लाख।
15 मिनटमा 15 लाख कोटिहोममा
अनि 32 दिनमा कति उठ्यो होला? 1.5 अरब 2 अरब जति चाहिँ पैसा कलेक्ट भएको छ त्यहाँ। त्यो पैसा खोइ कहाँ गएको?
1.5-2 अर्ब ओ my God.
त्यो हाम्रो ब्युरोले अनुमानित यति कारोबार भएको छ, उठेको छ। 15 मिनट 15 लाख उठ्छ भने सम्झिनु न, के हो त यो? विगतमा पनि उहाँले भ्रष्टाचार गरेर पैसा चाहिँ खानु भएको छ, विभिन्न चाहिँ तपाईँको संस्थाको नाममा गर्नुभएको छ।
ठगी मुद्दा थुप्रै लागेका व्यक्ति हुनुहुँदो रहेछ।
ठगी मुद्दा लागेको मान्छेले कारवाही गर्नु पर्दैन हो। त्यसले गर्दाखेरि त्यस्ता ठगहरूको विरोधी हो म।
अब के त ल, कोटिहोमका सङ्कल्पकर्ता जुन बालयोगेश्वर के भन्ने व्यक्ति हुनुहुन्छ, तपाईँको भाषामा केही ठग व्यक्ति विजय भण्डारी, अब उहाँलाई अब के तपाईँको अर्को मुद्दा लगाउनुहुन्छ?
विजय भण्डारी भने ठगै हो त्यो, होइन? पहिलाको उजुरी के हुन्छ हेरौँ, देशै छोडेर त नभाग्लान्।
हजुर, उहाँले त हिजो सिडिओको कार्यालयमा बोलाएर सहमति गरेर छोडिसक्यो त।
सिडिओ को हो त? काठमाडौँको सिडिओ, काठमाडौँको सिडिओ, सुन्नु सुन्नु, एउटा भ्रष्टाचार अभियोग लागेको, मानव तस्करी अभियोग लागेको, जेल परेको मान्छेलाई छोड्ने जितेन्द्र बस्नेत भन्ने मान्छे को हो त?
एउटा जिल्लाका प्रमुख हो, जिल्लाको प्रशासनिक प्रमुख।
कति करोड खाएर त्यो निर्णय गर्दैछन् तिनले?
ए तपाईँले भने सिडिओले पनि करोड खायो भन्ने आरोप लाग्यो।
अनि किन छोड्या त? छानबिन गर्नै पर्छ कि पर्दैन? करोड नखाए भए कसरी छोड्यो त मान्छेले? होइन भने त कारवाही गर्नु पर्ला नि त। अनि हजुर माफ पाऊ भन्दै हिँड्ने हो सिडिओले? मुटु नभएको मान्छेहरूले गर्ने निर्णय त्यही हो। युवराज सफलले त्यसलाई मान्नुपर्छ भन्ने छ। को हो सिडिओ? को हो सोधिरहेको छु म।
अब भ्रष्टाचारीहरूको विरुद्धमा कसरी लाग्छ युवराज सफल, कसरी अभियान चलाउँछ, अलिकति बताइदिनुहोस् अन्तमा।
त्यो होइन, म यस्तो छ, मलाई योजनाबद्ध तरिकाले योजना बनाएर काम गर्ने मलाई फुर्सद छैन। अन the spot यो देशका ठुला भ्रष्टहरूदेखि मध्यम साना भ्रष्ट को को छन् थाहा पाएसम्म, विवरण आएसम्म सबैलाई हान्छु। के प्रधानमन्त्री के राष्ट्रपति, कुन बेलामा कुन प्रधानमन्त्रीलाई, कुन राष्ट्रपतिलाई, कुन मन्त्रीलाई हाल्छु त्यो मलाई पनि थाहा छैन। युवराज सफलसँग कुनै योजना छैन, तर एक्कासी फिल्डमा तपाईँको चाहिँ आक्रमण गर्ने छापामार शैलीमा भ्रष्टहरूलाई चाहिँ मुद्दा हालिन्छ। यो देशलाई सुशासनयुक्त समाज बनाइन्छ, देशलाई चाहिँ समुन्नत राष्ट्र, सुशासनयुक्त राष्ट्र चाहिँ बनाइन्छ।
अन्तमा छौँ युवराज सर, जाँदा जाँदै तपाईँको भाषामा यति बेला ठगी अभियुक्त, भ्रष्टाचार अभियुक्त रमेश खरेल, तपाईँको भाषामै मैले भने तपाईँले यति बेला भ्रष्टाचारको अभियोग लगाउनु भएको छ, आरोप लगाउनु भएको छ, झुटो फर्जी व्यक्ति खडा गरेर कमिसन लिएको आरोप लगाउनु भएको छ। त्यसै गरी अर्का कोटिहोमका सङ्कल्पकर्ता विजय भण्डारीमाथि तपाईँले ठगीको आरोप लगाइराख्नु भएको छ। यी दुईजनालाई यति बेला तपाईँले नेटपाटि मिडियाको क्यामेराबाट केही सन्देश दिनु पर्यो भने के भन्नु?
भ्रष्ट तस्कर माफियाहरूलाई म केही सन्देश दिन चाहन्न।
केही चुनौतीका शब्दहरू हुन सक्छन्?
जति सक्दो चाँडो आत्मसमर्पण गर, आत्मसमर्पण गर, गल्ती स्वीकार गर। गल्ती स्वीकार गर्यो भने तिमीहरूलाई चाहिँ केही जेलमा छुट पनि हुन्छ। मसँग होइन, कानुनमा गएर आत्मसमर्पण गर, होइन भने कालले छोड्ला, युवराज सफलले छोड्दैन। त्यही भन्न कुनै पनि हालतमा नो कम्प्रोमाइज, भ्रष्टाचार र भ्रष्टाचारीसँग नो कम्प्रोमाइज,
युवराज सफलले छोड्दै छोड्दैन, जसरी हुन्छ मामा घर पठाएर छोड्छ।
एकदम यसमा कुनै दुविधा छैन।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो युवराज सर। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै
यहाँले पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्कार।